कर्मचारीको आन्दोलनले 45 दिनदेखि धितोपत्र बोर्ड बन्द, खाइपाई आएको सेवा सुविधा मन्त्रालयले कटौती गरेको भन्दै कर्मचारी आन्दोलित। डोल्माले कर छुट पाए नेपालले कम्तीमा 83 करोड रुपैयाँ राजस्व गुमाउने, नेपाल र मरिससको सम्झौता अनुसार आफूले कर तिर्नु नपर्ने कम्पनीको जिकिर। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक लम्बियो, नेता कोइराला पक्षधरद्वारा काठमाडौँमा छुट्टै भेला। भारतमा बिहार विधानसभाका लागि पहिलो चरणको निर्वाचन सम्पन्न, 64% भन्दा बढी मत खसेको भारत चुनाव आयोगको भनाई। र ए डिभिजन लिग फुटबल नगरिएपछि खेलाडीहरू सडकमा उत्रिएर प्रदर्शन, वार्तामा बसेर समाधान गर्ने एन्फाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डको काम कार्यवाही 45 दिनदेखि ठप्प छ। आफूहरूले खाइपाई आएको सेवा सुविधा अर्थ मन्त्रालयले कटौती गरेको भन्दै धितोपत्र बोर्डका कर्मचारीले 45औं दिन हिजो पनि आन्दोलन गरे। कर्मचारीले 7 असोजदेखि आन्दोलन सुरु गरेका थिए। त्यसयता धितोपत्र बोर्डमा कुनै काम भएको छैन। आन्दोलन नै भए पनि गत सातासम्म कर्मचारीहरूले अध्यक्ष सन्तोष नारायण श्रेष्ठ लगायत सञ्चालक समिति सदस्यलाई कार्यालय प्रवेश गर्न दिएका थिए। तर समस्या समाधानमा कुनै भूमिका नखेलेको भन्दै गत आइतबारदेखि अध्यक्षको राजीनामा माग गर्दै कर्मचारीले कार्यालय प्रवेशमै रोक लगाएका छन्। कर्मचारीले कार्यालय प्रवेशमा रोक लगाएपछि गत मंगलबार अर्थ मन्त्रालयमा धितोपत्र बोर्ड सञ्चालक समितिको बैठक बसेको छ। कार्यालयमा जाने अवस्था नभएपछि अर्थ मन्त्रालयमै सञ्चालक समितिको बैठक गरिएको अध्यक्ष श्रेष्ठले जनाए। अध्यक्ष श्रेष्ठले भन्नुभयो, गत आइतबारदेखि कर्मचारीले मेरो राजीनामा माग्दै कार्यालय प्रवेशमा रोक लगाउनु भएको छ। यसकारण कार्यालयमा जाने वातावरण नभएपछि गत मंगलबार अर्थ मन्त्रालयमै सञ्चालक समितिको बैठक गरेको छु। कर्मचारीको समस्या समाधान गरेर आन्दोलन कसरी रोक्न सकिन्छ भनेर आफू छलफलमै रहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। मंगलबार अर्थ मन्त्रालयमा भएको सञ्चालक समिति बैठकमा कर्मचारीहरूको आन्दोलन रोक्ने विषयमा 3 विकल्पमा छलफल भएको स्रोतले बताएको छ। पहिलो विकल्प अर्थ मन्त्रालयकै निर्णय हुबहु लागू गर्ने, दोस्रोमा सेवा सुविधा खारेज सम्बन्धी अर्थ मन्त्रालयले पत्र पुनरावलोकनका लागि पठाउने र तेस्रोमा बोर्ड अध्यक्षलाई अख्तियारी दिएर अर्थ मन्त्रालय विरुद्ध अदालतमा मुद्दामा जानेछन्। उल्लेखित 3 विकल्पमा छलफल भए पनि कुनै विकल्पमा ठोस निर्णय हुन नसकेको स्रोतको दावी छ।
मरिससमा दर्ता भएर नेपालमा दर्जनभन्दा बढी कम्पनीमा लगानी गरेको डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने विवादास्पद निर्णयमा सरकार अडिग रहेमा नेपालले तत्कालको मूल्यमा कम्तीमा 83 करोड रुपैयाँ राजस्व गुमाउने देखिएको छ। डोल्मालाई कर मुक्ति दिने निर्णयमा प्रधानमन्त्री सुशीला कार्कीले चासो राखे पनि अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले सच्याउने सङ्केत दिएका छैनन्। डोल्माले नेपालमा सस्तो deal, Foodmandu cloud factory holdings, Fuse machines, Upaya city cargo, worlding century Masala, Setikhola hydro power, Swetganga hydro power, Makkar Jitumaya Suri hydro power, solar farm, national path labs, Nidan hospital, Chirayu अस्पताल र डस फार्मास्युटिकल्समा लगानी गरेको छ। डोल्माले लगानी गरेका धेरैजसो स्टार्टअप घाटामा गएका छन् भने जलविद्युत आयोजनाले भने उल्लेखनीय आम्दानी गरेको छ। तर मरिसससँग दोहोरो करमुक्ति सम्झौता सन्धि भएकाले डोल्माले सेयर बिक्री गर्दा पुँजीगत लाभ कर भने नलाग्ने गरी सरकारले निर्णय गरिदिएको छ। Makkar Jitumaya Suri hydro power, Fuse machines, Swetganga hydro power and construction, Upaya city cargo, Worldlink र सेतीखोला हाइड्रो पावरमा डोल्माले गरेको लगानी वृद्धि भएको छ। यी सबै कम्पनीमा 3 अर्ब 57 करोड 13 लाख रुपियाँ लगानी गरेकोमा अहिले फेयर भ्याल्यु अर्थात् सम्भावित न्यायिक मूल्य वृद्धि भएर झन्डै 6 अर्ब 89 करोड 97 लाख 80 हजार रुपियाँ पुगेको छ। यस आधारमा 6वटा कम्पनीबाट 3 अर्ब 32 करोड 84 लाख 80 हजार रुपियाँ लाभ हुने देखिन्छ। नेपालको आयकर ऐन 2058 अनुसार 25% कर लागे 83 करोड 21 लाख 20 हजार रुपियाँ पुँजीगत लाभ कर नेपालले प्राप्त गर्नेछ। डोल्माले तत्काल मक्कर जितुमाया सुरी हाइड्रो पावरको सेयर बिक्री गर्न खोजेको छ। झन्डै 26 करोडमा किनेको सेयर अहिले बेच्दा डोल्माले करिब 1 अर्ब 17 करोड 78 लाख 66 हजार 800 रुपियाँ नाफा कमाउनेछ।
यस अनुसार कम्पनीलाई 29,44,66,700 रुपैयाँ पुँजीगत लाभ कर लाग्छ। तर सरकारले कर छुट दिने निर्णय गरिसकेकाले अब कम्पनीले उल्लेखित सबै रकम कर छुट पाउने देखिन्छ। डोल्माले पनि नेपाल र मरिसस बीचको दोहोरो कर मुक्ति सम्झौता DTA 1999 अनुसार आफूहरूका लागि नेपालमा आयकर ऐन 2058 को प्रावधान लागू नहुने दावी गरेको छ। सो सम्झौता अनुसार सेयर बिक्रीबाट प्राप्त हुने लाभमाथि स्रोत देश नेपालमा नभई केवल सम्बन्धित बासिन्दाको देश मरिससमा मात्र कर लाग्ने डोल्माको जिकिर छ।
तुलसीपुर उच्च अदालतले बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुरुवाती मिसिल झिकाउने आदेश दिएको छ। तुलसीपुर उच्च अदालत बुटवल इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रसाद अर्यालको इजलासले सुरु मिसिल मगाउने आदेश भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताउनुभयो। यसअघि कार्तिक 13 गते तोकिएको पेशी जोशीका कानून व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओमप्रसाद अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा लामिछाने सहितका प्रतिवादीलाई 10,99,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। यद्यपि लामिछाने त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। यद्यपि दुवै प्रतिवादीको भागमा बिगो कायम हुनेबारे यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश भएको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोडसेडिङ अन्त्यका लागि गरेका कामबाट वाइवाई पाएका कुलमान घिसिङ जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्नुभयो। 21 फागुनमा हुने निर्वाचनलाई लक्षित गर्दै हालै उहाँ नयाँ पार्टी गठनको तयारीमा जुट्नु भएको छ। वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भन्दै छलफल चलाइरहेका कुलमान अन्य पक्षसँगको सम्भावित मिलनबिन्दु कठिन हुने संकेत पाएपछि आफै एकल प्रयासमा पार्टी खोल्ने निष्कर्षमा पुग्नु भएको हो। रासोपासँगको संवाद बीचमै अलपत्र परेपछि कुलमानले छुट्टै दल दर्ता गर्ने तयारी गरेको उहाँ निकट स्रोतले पुष्टि गरेको छ। कुलमान निकट एक नेताले भने सम्भवतः बल्ब चुनाव चिन्ह सहित उज्यालो नेपाल पार्टी नै प्रयोग हुनेछ। यो चुनाव चिन्ह लिएर जाँदा ब्रान्डिङ गर्न समेत सजिलो हुने अपेक्षा छ। यो दल दर्ताका लागि निर्वाचन आयोगमा गत असोजमै निवेदन परिसकेको छ। कुलमान निकट स्रोतका अनुसार दलको नेतृत्वमा आफू नै अगाडि आउने कि सदस्य मात्र रहेर अघि बढ्ने भन्नेमा चाहिँ टुङ्गो लगाइसकेको छैन। स्रोतले भन्यो, ऊर्जा मन्त्रालयको जिम्मेवारीमा पनि हुनुहुन्छ। चुनावको मनोनयन दर्ता अघि मन्त्रीको जिम्मेवारी छान्ने कि नछान्ने भन्ने हो। यस विषयमा उच्च तहमा समेत छलफल गरेर उहाँले निर्णय लिनुहुनेछ। अहिलेलाई तत्काल मन्त्रालय नछाडी नयाँ पार्टी गठनको प्रक्रियामा अघि बढ्ने पक्षमा कुलमान रहेको स्रोतको दावी छ।
नेताहरूले बोल्ने क्रम नसकिएपछि नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक लम्बिएको छ। महाधिवेशन आयोजनाको विषयलाई लिएर विवाद उत्पन्न भएका बेला कंग्रेसको केन्द्रीय बैठक लम्बिएको हो। पटक पटक स्थगित हुँदै बसेको बैठकमा अहिलेसम्म पदाधिकारी र केन्द्रीय सदस्यले गरी 48 जनाले धारणा राखेका छन्। हिजोको बैठकमा अर्जुन नरसिंह केसी, एनपी साउद, आनन्द प्रसाद ढुङ्गाना, अजय कुमार चौरसिया, मीनाक्षी झा, अमृत अर्याल, गेहेन्द्र गिरी, प्रदीप कुमार सुनुवार, नयन सिंह महर लगायत 20 जना सदस्यले बोलेका छन्। बैठक आज पनि बस्ने नेपाली कंग्रेसले जनाएको छ। यसैबीच मंगिरभित्रै नियमित महाधिवेशन गराउन दबाव दिँदै कंग्रेस नेता शेखर कोइराला निकट युवाहरूले काठमाडौँ भेला गरेका छन्। भेलामा संस्थापन पक्षीय नेता तथा कार्यकर्ताहरूको समेत उपस्थिति रहेको थियो। 32 पुतली स्थित अनुपम फुडल्याण्डमा आयोजना गरिएको भेलाको अध्यक्षता नै संस्थापन पक्ष निकट भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले गर्नुभयो। भेलामा कृष्ण प्रसाद सिटौला निकट कोशी प्रदेश कार्य समितिका सभापति उद्धव थापाले समेत धारणा राख्नु भएको थियो।
प्रहरी प्रधान कार्यालयले 21 फागुनमा तय भएको प्रतिनिधि सभा चुनावका लागि कम्तीमा 1,15,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्तावसहितको प्रारम्भिक खाका तयार पारेको छ। खाका अनुसार म्यादी भर्ना भए उनीहरूलाई तालिम, पारिश्रमिक भत्ता, पोसाक लगायतमा 4 अर्ब रुपैयाँभन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। आम निर्वाचन 2079 को सुरक्षा व्यवस्थापनलाई आधार मानेर सुरक्षा रणनीति बनाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचनमा खटाइने म्यादी प्रहरीलाई प्रहरी जवान सरहको आधारभूत सेवा सुविधा र तलब दिइँदै आएको छ। विगतमा 40 दिनको कार्य अवधि तोकेर खटाइने गरिएकोमा यसपटक पनि यही अवधारणाबाट नै भर्ना र परिचालन गरिने गरी स्रोत व्यवस्थापनका लागि आग्रह गरिने प्रहरीले जनाएको छ। 2079 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सरकारले सुरक्षाकर्मी र कर्मचारी गरी झण्डै 5.5 लाख जनशक्ति तैनात गरेको थियो। त्यसमध्ये झण्डै 3 लाख सुरक्षाकर्मी र 2.5 लाख कर्मचारी थिए। गृह मन्त्रालयका अनुसार 2079 को स्थानीय तह निर्वाचनमा झण्डै 1 लाख म्यादी खटाइएको थियो। आम निर्वाचन 2074मा झण्डै 98,000, त्यही वर्षको स्थानीय निर्वाचनमा 75,000 र 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा 45,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। आसन्न चुनावलाई लक्ष्य गरेर नेपाली सेनाका सहायक रथीको नेतृत्वमा प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारी सम्मिलित निर्वाचन सुरक्षा सम्बन्धी एकीकृत कार्यदल बनिसकेको छ। त्यस्तै सहसचिव आनन्द काफ्लेको संयोजकत्वमा गृह मन्त्रालयले पनि निर्वाचन सुरक्षा सम्बन्धी छुट्टै कार्यदल बनाइसकेको छ। सेनाका सहायक रथीको नेतृत्वमा रहेको समितिबाट बनेको सुरक्षा निकायको निर्वाचन सुरक्षा खाकालाई थप अध्ययन गरी गृह मन्त्रालयले अन्तिम रूप दिएर केन्द्रीय सुरक्षा समितिमा पेश गर्नेछ। त्यसपछि निर्वाचन आयोगसँग समन्वय गरेर चुनावी सुरक्षा योजनालाई अन्तिम रूप दिने तयारी गरिएको छ।
परराष्ट्र मन्त्रालयले हाल सेवाग्राहीको उच्च माग अनुसार राहदानी केही न्यून संख्या भए पनि समाधान उन्मुख रहेको जनाएको छ। बाहिर प्रचारमा आए जस्तो राहदानीको अभाव नरहेको मन्त्रालयले स्पष्ट पारेको हो। मन्त्रालय अन्तर्गतको राहदानी विभागले विद्युतीय राहदानी आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग 2082 साल श्रावणमा खरिद सम्झौता गरिसकेको छ। सो सम्झौता अनुसार आगामी फागुन 11 गतेदेखि राहदानी सेवा सञ्चालन हुने गरी पूर्वाधार तथा प्रणाली निर्माण सम्बन्धी कार्य तीव्र रूपमा भइरहेको मन्त्रालयले जनाएको छ। विभागबाट प्रदान गरिने अत्यावश्यक राहदानी सेवा निरन्तर सञ्चालनमा रहने भए पनि अति आवश्यक परेका आकस्मिक उपचार, तत्काल रोजगारी वा विदेशमा अप्ठ्यारोमा परेको अवस्थाका व्यक्तिले मात्र हाल राहदानीका लागि आवेदन प्रक्रिया अगाडि बढाउन मन्त्रालयले आग्रह गरेको छ। साथै मन्त्रालयले यस्तो अवस्थामा सबैले धैर्य गरी सरकारलाई सहयोग पुर्याउन आग्रह समेत गरेको छ। मन्त्रालयले हालको संक्रमणकालीन अवस्थामा अत्यावश्यक भए मात्र आवेदन दिन हुन सबैमा आग्रह गरेको छ।
असोज 17 र 18 गते भएको अविरल वर्षापछि गएको पहिरोका कारण इलाममा मात्रै 11 अर्ब 81 करोड 89 लाख 85,703 रुपियाँ क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले विषयगत कार्यालय मार्फत प्राप्त तथ्याङ्कलाई एकीकृत गर्दै यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। सबैभन्दा धेरै सडक, पुल र भवनमा क्षति पुगेको डिभिजन सडक कार्यालय इलामको तथ्याङ्कमा उल्लेख छ। बाढी पहिरोका कारण 73वटा सडक, 25वटा पुल र 6वटा भवन भत्किएका थिए। संघीय सरकार मातहतको डिभिजन सडक कार्यालयको क्षेत्राधिकारभित्र पर्ने 11वटा सडकमा पहिरो जाँदा 6 अर्ब 96 करोड 45 लाख रुपियाँ बराबरको क्षति भएको छ। यसैगरी प्रदेश सरकार अन्तर्गतका अन्य 62वटा सडकमा क्षति हुँदा 2 अर्ब 34 करोड 65 लाख रुपियाँको क्षति थपिएको तथ्याङ्कमा उल्लेख छ। यसैगरी पूर्वाधार विकास कार्यालय अन्तर्गतका 25वटा पुल भत्किँदा 85 करोड, 6वटा भवन भत्किँदा 4 करोड, विद्युत प्राधिकरणका संरचनामा बाढीले क्षति पुर्याउँदा 2 करोड 45 लाख 35 हजार रुपियाँ बराबरको क्षति भएको छ। सिँचाइमा 95 करोड, खानेपानीमा 28 करोड 30 लाख र विद्युतमा 1 करोड 76 लाख, पशु चौपाया र गोठतर्फ 4 करोड 33 लाख 30 हजार रुपियाँको क्षति भएको छ। यस्तै कृषि, चिया, टेलिकमका संरचनामा समेत क्षति पुगेको बताइएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय धरानका तत्कालीन कर अधिकृत एक निर्माण कम्पनी र त्यसका प्रबन्धक विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मोरङको सुन्दरहरैचा नगरपालिकाभित्र पर्ने स्थानीय गचिया खोलाको नदीजन्य पदार्थ उत्खननका लागि छनौट भएको धरान स्थित स्वामी नारायण निर्माण सेवा प्राली सो कम्पनीका प्रबन्ध निर्देशक कुमार बस्नेत र राजस्व कार्यालयका तत्कालीन कर अधिकृत तिलक आले विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। उनीहरूबाट 1,23,69,649 रूपैयाँ बिगो माग दावी गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गजिया खोलामा नदीजन्य पदार्थ उत्खननका लागि स्वामीनारायण निर्माण सेवा प्रणाली धरानसँग भ्याट बाहेक 9,51,51,051 रूपैयाँमा ठेक्का सम्झौता गरेकोमा कम्पनीले 1,23,69,649 रूपैयाँ भ्याट आन्तरिक राजस्व कार्यालयमा दाखिला गर्नुपर्ने भए पनि अधिकृत र ठेकेदार बीचको मिलेमतोमा सो रकम हिनामिना गरेको पाइएको छ।
रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरेकाहरू कोरिया पठाउन ढिलाइ गरेको भन्दै विरोधमा उत्रिएका छन्। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा समेत दक्षिण कोरिया जान नपाएको भन्दै ललितपुरको ग्वार्को स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखा घेराउ गरेका हुन्। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएकाले दक्षिण कोरिया जान पाएका छैनन्। कोरियामा कामदार पठाउन थप विज्ञापन र परीक्षा लिनुभन्दा पहिले पास गरेका कामदारलाई कोरिया पठाउनु पर्ने उनीहरूको माग छ।
कोशी प्रदेशसभाको प्रशासनिक र संसदीय गतिविधि अब मोरङको कटहरी स्थित फलफूल तथा तरकारी थोक बजारको भवनबाट सञ्चालन हुने भएको छ। कटहरी गाउँपालिकाले औपचारिक रूपमा कोशी प्रदेश सरकारलाई पत्राचार गर्दै सो भवन प्रदेशसभाका गतिविधिका लागि प्रयोग गर्न सहमति जनाएको हो। प्रदेश सरकारले केही दिनभित्रै कटहरीको तरकारी बजार भवनबाट प्रदेशसभाका सम्पूर्ण गतिविधि शुरू गरिने जनाएको छ। कटहरी गाउँपालिकाले प्रदेशसभालाई निशुल्क रूपमा सो भवन उपलब्ध गराउने भएको र मन्त्रीपरिषद बैठकले औपचारिक निर्णय गर्ने कोशीका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा प्रदेशसभाका दुईवटै भवनमा तोडफोड, लुटपाट र आगजनी भएपछि संसदीय गतिविधि पूर्ण रूपमा ठप्प भएका थिए। त्यसयता स्थान अभावका कारण प्रदेशसभाको बैठक सञ्चालन हुन नसकेपछि प्रशासनिक कामकाज विराटनगर स्थित मिडिया सेन्टरबाट हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले नेपालमा आयात प्रतिबन्ध लगाइसकेका युरो 3 मापदण्डका सवारी साधन आयात अनुमति खुल्ला गरिदिएको छ। पूर्ववर्ती सरकारले गत 9 असारमा राजपत्रमा सूचना प्रकाशित गरेपछि सवारी साधन प्रदूषण मापदण्ड 2082 लागू गरेको थियो। यो सँगै 4 पाङ्ग्रे सवारी साधनमा युरो 6 र 2 पाङ्ग्रे सवारी साधनमा युरो 5 लागू भएको थियो। सरकारले वायु प्रदूषण नियन्त्रण गर्न भन्दै युरो 3 मापदण्डका सवारी साधनको आयात रोक्ने निर्णय गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहारमा पहिलो चरणको विधानसभा निर्वाचन सम्पन्न भएको छ। पहिलो चरणको निर्वाचनमा 64% भन्दा बढी मत खसेको त्यहाँको चुनाव आयोगलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। पछिल्लो विवरण अनुसार 64.46% मत खसेको आयोगले उल्लेख गरेको छ। 18 जिल्लामा भएको निर्वाचनमा सबैभन्दा धेरै बेगुसराईका 67.32% मत खसेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। शहीद स्मारक लिग ए डिभिजन आयोजनाको माग गर्दै नेपाली फुटबल खेलाडीले ललितपुरको सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय अगाडि प्रदर्शन गरेका छन्। ए डिभिजन लिग अर्को वर्ष मात्र गर्ने निर्णय विरुद्ध नेपाल फुटबल खेलाडी संघको अगुवाईमा खेलाडीले प्रदर्शन गरेका हुन्। संघका अध्यक्ष विक्रम लामाले एन्फाले गरिरहेको व्यवहारको निन्दा गर्दै आफूहरूको प्रदर्शन कायम रहने बताउनुभयो। उहाँले भन्नुभयो,
हाम्रो आग्रह उहाँहरूलाई के रह्यो भने घरेलु फुटबलमा यो किसिमको टप टायर खेल चाँडोभन्दा चाँडो सञ्चालन गरिदिनुहोस्। उहाँहरूले के बुझ्नु पर्यो भने आफू एकचोटि बस्दै गर्दाखेरि ऐनामा हेर्ने काम पनि गर्नु होला। यो 879औं दिनसम्म एन्फामा नियुक्त भएर आएको पदाधिकारीहरूले एक दिन पनि तलब नलिएको छ र अथवा मैले तलब पाइनँ भनेर आवाज उठाएको दिन कहिले छ र? यो हाम्रो भर्खर सुरुवात हो। जुन किसिमको सुरुवाती आवाज उठेको छ, यदि उहाँले यो कुरालाई एक हप्ताभित्र सम्बोधन गर्नु भएन अथवा यसमा यति बेलामा चाहिँ लिग हुन्छ, ए डिभिजन लिग हुन्छ नै भनेर उहाँले भन्नु भएन भने अथवा अस्ति उहाँले जुन किसिमको निर्णय गर्नुभएको छ 2083 पुसमा गएर लिग हुन्छ भन्ने कुराको त्यसलाई उल्टाउनु हुन्न भने योभन्दा कडा रूपमा प्रस्तुत भएर अखिल नेपाल फुटबल संघको यो प्राङ्गणभित्र होइन, प्राङ्गणभन्दाको भित्र पनि भित्र हामी आउन तयार छौँ र त्यो आइन्छ पनि।
खेलाडीहरूले एन्फा मुख्यालयमा गई आफ्ना कुरा राख्न खोजे पनि एन्फाले त्यसलाई रोकेको थियो। खेल्न पाउने आफ्नो आधारभूत हकका लागि सडकमा आउन बाध्य भएको भन्दै राष्ट्रिय फुटबल टिमका खेलाडी रोहित चन्दले बताउनुभयो।
बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।
पटक पटक लिग स्थगित नगर्न भने पनि व्यवस्था गरिएपछि प्रदर्शनमा उत्रनु परेको खेलाडीको भनाइ छ। राष्ट्रिय टिमका खेलाडी अञ्जन विष्टले भन्नुभयो,
कतिजना त विदेशी पऱ्यो, इभन मेरो आफ्नै दाइ पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ।
खेलाडीले आफूले जितेको पदक एन्फाको गेटमै झुन्ड्याएर विरोध अन्त्य गरेका थिए। प्रदर्शनमा राष्ट्रिय फुटबल टिमका खेलाडी रोहित चन्द, विकेश कुथु, अञ्जन विष्टसँगै पूर्व खेलाडी तथा फुटबल समर्थकहरू सहभागी थिए। प्रदर्शनमा सहभागी राष्ट्रिय टिमका पूर्व कप्तान विराट महर्जनले भन्नुभयो,
30 वर्ष म फुटबल खेल्दै गरेर आज जुन भाइहरूको यो वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ, यो एकदमै नराम्रो हो। तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइले आज सडकमा उत्रिनु पर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ। जति पनि खेलाडी छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
लिग नियमित नहुँदा खेलाडी बेरोजगार भएको, कतिपय खेलाडी विदेश पलायन भएको तथा फुटबलमा नयाँ प्रतिभा पहिचान हुन नसकेको गुनासो खेलाडीहरूले गरेका छन्।
यसैबीच लीग आयोजनाको माग राख्दै खेलाडीहरू नै सड़कमा आउनु दुखद भएको र यस विषयलाई एन्फाले गम्भीरतापूर्वक हेरेको प्रवक्ता सुरेश शाहले बताउनुभयो। एन्फाको वैधानिक व्यवस्था अन्तर्गत नेपालमा दुईवटा लीगको संरचना छ। सोही संरचनामा रहेर पहिले राष्ट्रिय लीग आयोजना गर्ने सहमति क्लबसँग भएको एन्फाले जनाएको छ। प्रवक्ता शाहले भन्नुभयो,
क्लबहरूलाई समय चाहियो भनिसकेपछि त हामीले पनि त अब एकैचोटि तपाईँहरू गरेर खेल्नुपर्छ भन्ने खालको हामीले प्रेसर गर्न सकिँदैन अथवा उहाँहरूसँग सहमतिमा हुने विषय भएकोले अस्तिको बैठकबाट चाहिँ क्लब र एन्फा बिचमा सहमति भएको विषय के हो भन्दाखेरि यसले चाहिँ राष्ट्रिय लिग गरौँ पुस 9देखि, पुस 9 पछाडिको राष्ट्रिय लिग सकिने बित्तिकै त्यहाँदेखि ए डिभिजनको प्रक्रियाहरू सुरु हुन्छ। भनेपछि यो दुईटै प्रक्रिया सँगसँगै लैजाउँ भनेर एन्फाले त्यसरी सोचेर हिजो क्लब र एन्फा बिचमा सहमति भएको हो। खेलाडी साथीहरूबाट चाहिँ यो विषय आएकोले फेरि खेलाडी र हामी बसेर क्लब पनि बसेर यसलाई चाहिँ के के छ त बेटर वेहरू भन्नेमा एन्फाले चाहिँ उहाँहरूसँग वार्ता गर्न बोलाउने, छलफल गर्ने र यसको बेटर निकासको लागि चाहिँ हामी यो गृह कार्य गर्छौँ र यसमा उहाँहरूलाई बोलाउँछौँ।
अब मौसम सम्बन्धी जानकारी। नेपालमा अहिले कुनै पनि मौसमी प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। काठमाडौँको केही बेर अघिको न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 23 डिग्रीसम्म पुग्ने अनुमान छ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।